निर राजा हुनुहुन्छ। म पनि बुढै भइसकेको छु, तर आउने जेनेरेसन एकदम नै भेरी एनर्जेटिक जेनेरेसन छ र नेपाली फिल्म्सलाई यिनीहरूले अर्कै एउटा उचाइमा पुर्याउँछ भन्ने हामी we can see a very very bright future of Nepali film. र आज हामी धेरैलाई मिस पनि गर्दैछौँ। हाम्रा अनन्य मित्र सुनिल थापा, उनलाई हामी कहिले पनि स्वर्गीय भनेर सम्बोधन गर्दैनौँ, किनकि चलचित्र जबसम्म रहन्छ हामी बिच उनी बाँची नै रहन्छन्। अनि आज मात्रै नेपाल र नेपाली सङ्गीतलाई साह्रो माया गर्ने, नेपाली फिल्म है चलो गाउँगी भनेर खुसी हुने र मेरो जिन्दगीको पहिलो चलचित्र बाँसुरीको पहिलो गाना गाइदिने आशा भोसलेजी पनि दिवङ्गत हुनुभएको छ। उहाँको आत्माको लागि पनि हामी चिर शान्तिको आत्माको चिर शान्तिको लागि प्रार्थना पनि गर्छौँ। र हामी स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, हामी थुप्रैजनालाई मिस गऱ्यौँ, थुप्रैजनालाई गुमायौँ र मलाई पर्सनली यो पहाडमा धेरै एक्साइटेड थिए हाम्रा सुनिल थापाजी। चिनोमा राते काइलापछि चिनोमा राते काइलाको एउटा पछि एउटा ब्रान्ड नै हुनुभयो, एउटा भिलेनको एउटा राम्रो।
पर्दैन पर्दैन, बाहिर छु म। प्रोग्राम छु, 9 बज्छ कि म राति फेरि सकेर आउँदा घरमा।
र त्यो चिनो लामो अन्तरालमा सँगै काम गर्नु चाहिँ गरेनौँ, मित्रता कायम थियो, राम्रो हेलो हाई हुन्थ्यो।
भोलि भोलि।
पहाड बनाउँदाखेरि मैले सुनिल एउटा रोल छ, कस्तो रोल छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली तिमी जस्तै छ, बाहिरबाट हेर्दा हा गर्दाखेरि तर्साउने, भित्र चाहिँ बच्चा जस्तो, र यो टाइपको डुअल क्यारेक्टर छ। र त्यसमा let's try भन्दाखेरि अलिकति रोल सुनेर he was excited. र पछि यसो भनौँला प्रिमियरमा, विशेष प्रिमियरमा हामी चिनोको कुरा यसरी गरौँला उसरी गरौँला, थुप्रो कुराहरू थिए। अनि मिडियामा पनि थुप्रो कुराहरू बोल्ने कुराहरू थिए, अब छैनन् ती कुराहरू।